समस्त उपस्थित दर्शकवृन्द, आफूहरूको समक्ष पहिला पनि एउटा कविता भनेका थिएँ, अब फेरि दोस्रो चरण फेरि कविता प्रस्तुत गर्दैछु र कविताको शीर्षक छ यात्रा। बुढेसकालमा थाई घुम्न गइयो, छोरा नातिहरूसँग भेट पनि भइयो, रेस्टुरेन्टमा भात खान गइयो, मिठो मिठो खाना मिल्छ कि भनेको कुत्तियो भन्ने तरकारीसँग भेट भइयो। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छाबाको अनुहार, अंग्रेजी बोल्न नजाने पनि भेरी गुड त भन्नै पर्यो। अब हिन्दूमा रहिएन, मुसलमान भइएन, बीचैमा बाँच्न पर्ला जस्तो छ। अब हिन्दूमा रहिएन, मुसलमान भइएन, बीचैमा बाँच्न पर्ला जस्तो छ। अब आउने युग त खै कस्तो छ कस्तो छ। अब दोस्रो चरण विपरीत। असतोमा सद्गमय भन्दा भन्दै दारी जुङ्गा फुलिसके, तमसोमा ज्योतिर्गमय पनि टाढै पुगे जस्तो छ। मृत्युमा अमृतम गमय दिनौ विष घोल्दैछन्, आँखा चुम्लेर तन्काउँदैछन्, जवानी अवस्थामै सुइकुच्चा ठोक्दैछन्। उपदेश दियो मुन्टो बटार्छन्, शिक्षा दियो गाली सम्झन्छन्। राम्रो ठाउँमा जान मन पर्दैन, राम्रो कुरा सुन्न मन पर्दैन, आफूले आफूलाई अपहेलन गरे जस्तो छ, आफूले आफूलाई अपहेलन गरे जस्तो छ। अब आउने युग त खै कस्तो छ कस्तो छ। अब तेस्रो चरण मनोरञ्जन। घरमा टिभी नराखी के राख्ने, टिभी राखे पनि दारा देखाउन थाले। बलिउडको चलचित्रले पहिला मुड्की देखाउँछ, पछि खुट्टा बङ्ग्याउँछ। परिवारसँग बसेर हेर्न अप्ठ्यारो पर्ने मात्र कहाँ हो र, आँखा नै चिम्लिन पर्ला जस्तो छ। परिवारसँग बसेर हेर्न अप्ठ्यारो पर्ने मात्र कहाँ हो र, आँखा नै चिम्लिन पर्ला जस्तो छ। अब आउने युग त खै कस्तो छ कस्तो छ। चौथो चरण गुनासो। बुढेसकाल लागेको हो कि नजरको कमजोरी हो, बुद्धि बिग्रेको हो कि विचार गलत हो, मान्छे पनि कस्ता कस्ता देखिन थाले। टाढाबाट देख्दा छोरो मान्छे जस्तो, नजिक आइपुग्दा छोरी मान्छे जस्ती। भेषभूषा र ढाँचा मिल्दोजुल्दो छ, भाषा पनि अन्य संस्कृतिमा मुछिएकै छ। लन्डनबाट आएको त अवश्य नै होइन, वनबाट आएको जस्तो पनि छैन। विदेशी ढाँचाले नै आक्रमण गरे जस्तो छ, विदेशी ढाँचाले नै आक्रमण गरे जस्तो छ। अब आउने युग त खै कस्तो छ कस्तो छ। पञ्चमा चरण शास्त्र। रामायण पढे रावणसँगै, कृष्ण चरित्र पढे कंससँगै, शिवपुराण पढे जालन्धरसँगै। रामकृष्ण शिव बने पनि गाली गर्न छोड्दैनन्, रावण कंस जालन्धर बने कोही नजिक पर्दैनन्। युधिष्ठिर बने शकुनीले पासा देखाउने, दुर्योधन बने दुशासनले सारी फुकाउने। यस्ता कठिनाई परिस्थिति पनि सहन पर्ला जस्तो छ, यस्ता कठिनाई परिस्थिति पनि सहन पर्ला जस्तो छ। अब आउने युग त खै कस्तो छ कस्तो छ। छैटौं चरण विकृति। पाठशाला पढाउने हो त भन्छन्, ठूला ठालुका छोराछोरी अन्य भाषा बोल्छन्। भात खायो बाबु भनेर सोधे भने बाप एउटाले सिंह भन्छन्। आचरण र संस्कारहरू टाढा टाढा भाग्दैछन्, चलचित्रका ऊर्जा शक्ति निकट आई पर्दैछन्। आफ्नो भाषा बोल्नलाई शरम माने जस्तो, आफ्नो भाषा बोल्नलाई शरम माने जस्तो। अब आउने युग त हरे कृष्ण हुन्छ कस्तो कस्तो। सातौं चरण प्रकृति। जहाँ प्रकृतिमा जीवनका रंगहरू मिसिन्छन्, त्यहाँ रंगी बिरंगी फूलले सुवास छर्दछन्। जस्तो वातावरण छ त्यस्तै अनुभवका भावनाहरू बग्दछन्। जीवन मूल्य र विशिष्ट कलामा रूपान्तरण गर्दछन्। जस्तो युग छ त्यही युगले नै जीवनमा आक्रमण गर्दछ। कसैलाई पुरानो युग र कसैलाई नयाँ युग मन पर्दछ। अब नौला नौला संस्कारले ताली ठोक्ला जस्तो छ, अब नौला नौला संस्कारले ताली ठोक्ला जस्तो छ। फेरि पनि आँखा चिम्लिन पर्ला जस्तो छ। अब आउने युग त खै कस्तो छ कस्तो छ। हजुरहरूको समक्ष नयाँ नयाँ कविताहरू लिएर आउँदैछु, सेयर गरिदिन नबिर्सिदिनु होला। पक्कै पनि हजुरहरूलाई हँसाउनेछु। लाइक दिन कन्जुसाइ नगरिदिनु होला। धेरै धेरै धन्यवाद।